मात्रै भो, हे मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। जहिले पनि हेरा हेर मात्रै भो मात्रै भो, मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले।
एकचोटि सबैले ताली बजाइदिनु होला, सपोर्ट गर्नुहोस् त प्लिज।
हे आडमै आउँदा बस भन्थ्यौ, अर्को छेउ अर्को छेउ, कोही आएन यो एक्लो बर्को छेउ, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। आडमै आउँदा बस भन्थ्यौ, अर्को छेउ अर्को छेउ, कोही आएन यो एक्लो बर्को छेउ, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। एक्लै बस्न मान्दैन पापी पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले।
आजका कार्यक्रम सञ्चालक सञ्चालिका रेशम सापकोटा दाई अनि पुर्णकला बि.शी बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष त आज आलाप दोहोरी प्रतियोगिताको आज उद्घाटन कार्यक्रम, यसमा आज यस कार्यक्रमका सभाध्यक्ष र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू सबैलाई आज जति पनि उपस्थित हुनुहुन्छ ड्यासमा यता स्टेजमा अतिथिको रूपमा ग्रहण गरिरहनु भएको छ, यहाँहरू सबैलाई म कलाकार खुमन अधिकारीको तर्फबाट हार्दिक सम्मान छ। अनि यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सबै आदरणीय कलाकार महानुभावहरू, सम्पूर्ण मेरा अग्रज कलाकारहरू धेरै हुनुहुन्छ आज देखिरहेको छु, यहाँहरू सबैलाई हार्दिक सम्मान छ। वाद्यवादक मित्रहरू यहाँहरूलाई हार्दिक सम्मान छ। त्यस्तै गरी आजको कार्यक्रम एकदमै सक्सेस बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू यहाँलाई मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जुनसुकै कार्यक्रम सफल बनाउनको लागि पत्रकारको ठुलो हात हुन्छ, त्यसले गर्दा कलाकार र पत्रकार भनेका एकदमै नङ र मासु जस्तै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा सम्पूर्ण पत्रकारहरूलाई हार्दिक सम्मान छ। आलाप दोहोरी प्रतियोगिता आजबाट सुरु भएर अब हामीले बारम्बार विभिन्न मिडिया मार्फत जानकारी पनि गराइरहेका छौँ। म लगायत सम्पूर्ण अग्रज कलाकारहरू जजको रूपमा भूमिका निर्वाह गर्दैछौँ। त्यसले गर्दाखेरि अब को बन्छ आलाप दोहोरी प्रतियोगिताको विजेता, को बन्छ फर्स्ट, को बन्छ सेकेन्ड, यो हेर्न बाँकी नै छ। आगामी दिनमा सबैलाई प्रतियोगी टिमलाई पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट उत्कृष्ट टिमले विजयी होस्, उत्कृष्ट टिमले पुरस्कार हात पारोस्, मेरो तर्फबाट शुभकामना। अनि सर्वप्रथम त धेरै प्रतियोगिताहरूमा हामीले जजको मात्रै ठुलो हात भएको देखेका छौँ अनि भोटिङले मात्रै गणना गर्ने देखिरहेका छौँ। तर यो कार्यक्रममा हामीले 40% चाहिँ सम्पूर्ण दर्शकहरूको कमेन्टका आधारमा हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउनेछौँ। कमेन्टले सम्पूर्ण अहिले हामी जजहरू भन्दा पनि दर्शकहरू चाहिँ जज गर्न माहिर भइसक्नु भएको हुनाले पछिल्लो समयमा दर्शकहरूले गरेको कमेन्टलाई नै हामीले 40% जज त्यसैलाई राखेर अनि 60% हामी जजहरूको हातमा दिनुभएको छ आयोजक टिमले। त्यसलाई ग्रहण गर्दै हामीले अगाडि बढ्नेछौँ।
आज हाम्रो रेशम दाई अनि पुर्णकला बहिनीले कार्यक्रम चलाइरहँदा थोरै बिचमा साउन्ड सिस्टम जिगज्याग भइरहँदाखेरि, हुन त अहिले पनि क्लियर त छैन, तर पनि हामी कलाकारहरू जस्तो रूपमा पनि प्रस्तुत हुन सक्नुपर्छ, जस्तोमा पनि सामना गर्न सक्नुपर्छ। यहाँ सम्पूर्ण बाजावादक मित्रहरू अगाडि हुनुहुन्छ, यहाँ सम्पूर्ण बाजाहरू छ हाम्रो अगाडि, तर कुनै पनि बाजामा माइकको व्यवस्था अहिले भइसकेको छैन। तर पनि हामी सबैजना चुप्प लाएर बस्यो भने यो साउन्ड पनि हामीले सुनिन्छ जस्तो लाग्छ। यो एउटा बन्द कोठाभित्र यो साउन्ड पनि सुनेर मेरो आवाज चाहिँ तपाईँले सुन्नु भएको छ भने मैले एउटा मौकाको फाइदा उठाइहालौँ। खुमन अधिकारीले गाएका तमाम गीतहरू यहाँहरूले मन त पराइदिनु भएको छ, तर पनि आज मात्र एउटा गीत रिलिज भएको छ, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी भैँसाले। नयाँ गीत रिलिज भएको छ, आज भर्खर मात्रै रिलिज भएको यो नयाँ गीतको एउटा सानो झलक मात्रै। आजको कार्यक्रम यो झलक सङ्गीतमा अध्यक्ष भइरहँदाखेरि, दाई अध्यक्ष बसिरहँदाखेरि धेरै यहाँ झलक झलक भन्ने शब्दहरू प्रयोग भइरहेको हुँदा मेरो गीतको पनि सानो झलक यहाँहरूलाई। यहाँले सुनेर र भिडियो हेरेर पनि प्रतिक्रिया दिनुहोला। मेरो आफ्नै युट्युब च्यानलमा अपलोड भएको गीत हो, आज मात्र भर्खर मात्रै।
जहिले पनि हेरा हेर मात्रै भो मात्रै भो, हे मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। जहिले पनि हेरा हेर मात्रै भो मात्रै भो, मनकै कुरा खोलिदिन्छु जात्रै भो, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले।
एकचोटि सबैले ताली बजाइदिनु होला, सपोर्ट गर्नुहोस् त प्लिज।
हे आडमै आउँदा बस भन्थ्यौ अर्को छेउ अर्को छेउ, कोही आएन यो एक्लो बर्को छेउ, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। आडमै आउँदा बस भन्थ्यौ अर्को छेउ अर्को छेउ, कोही आएन यो एक्लो बर्को छेउ, माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। एक्लै बस्न मान्दैन पापी पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले।
धन्यवाद छ वादक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज मात्र रिलिज भएको यो गीत बैस भन्ने एल्बमबाट मैले यो छोटो झलक मात्र प्रस्तुत गरेको छु। यहाँहरूले मन पराइदिनु होला। यहाँहरूलाई लाग्न सक्छ यो गीत यहाँ गाइरहँदाखेरि कपिराइट लाग्दैन, ढुक्क भएर गाउन पाउनुहुनेछ यहाँहरू सबैजनाले। त्यसले गर्दाखेरि सबैलाई हृदयदेखि धन्यवाद दिँदै आलाप दोहोरी प्रतियोगिता आगामी दिनको लागि अझै उत्तरोत्तर प्रगतिको लागि शुभकामना र आलाप दोहोरी प्रतियोगिता एकदमै कार्यक्रम सफल बनोस् मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
यस आलाप दोहोरी घरका सञ्चालक भनौँ या आजका सभाध्यक्ष प्रिय मित्र झलक सङ्गीतमज्यू, प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री माननीय श्री विमला विकज्यू, स्टेजमा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सधैँ गाइराख्ने मान्छेलाई आज यो ठुलो पहिलोचोटि सम्भवतः मैले स्वागत मन्तव्य दिँदैछु, यसको लागि शब्दहरूको तलमाथि म क्षमा प्रार्थी छु। र यहाँहरूलाई के भनौँ र मैले स्वागत गर्नै पर्यो, हार्दिक स्वागतम स्वागतम स्वागतम। र प्रसङ्ग जोडिहालौँ, आज मेरो पोलमा यानि कि सगरमाथा पोलमा मेरो मिज्जू लोकसङ्गीतको एउटा सिङ्गो हस्ती, नाम काट्न हुन्न भन्छन् मिज्जूको, तर पनि नाम काट्नमा बाध्य छु। विष्णु खत्री हुनुहुन्छ मेरो पोलमा भने, टीका बहिनी टीका पुन हुनुहुन्छ। हाम्रो टिम यता परेको छ, सबैको टिम छ, चार चारवटै टिम, फेरि लास्टमा चारवटा टिमको चारवटा जजहरू लड्नुपर्ने अवस्था पनि छ। हामी पनि दुविधामा छौँ। आशा गरौँ आलाप दोहोरीले यसपालि उत्कृष्ट प्रतिभाहरूलाई चिन्ने मौका पाउनेछ र भोलि अर्को पशुपति शर्मा यही मञ्चबाट जन्म हुनेछ भन्ने मैले आशा राखेको छु। भोलि रामजी खाँड, यही अर्को रामजी खाँड पनि यही मञ्चबाट आउनेछ। यावत यावत सबै आउनेछन्। तर यहाँ मलाई जानकारीमा आएअनुसार दोहोरीको हामीले प्रायः शब्दहरू मात्रै पनि हेर्ने गर्छौँ, तर यहाँ सुर र ताललाई विशेष ध्यानमा राख्ने निर्णय गरेको छ। त्यस कारणले सुर ताललाई विशेष ख्याल राखेर सुर ताल बिनाको गीत त हुन्न होला, त्यस कारणले पनि त्यसलाई हामीले विशेष प्राथमिकता राखेका छौँ। यति भन्दै अन्य कुराहरू पछि पछि हामी भन्दै जाउँला। अन्तमा फेरि पुनः एकचोटि यहाँहरूलाई स्वागतम स्वागतम स्वागतम।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बलि बुद्ध होस्, मेरो पैतालाले पिरै नमरोस्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
एकदमै विशिष्ट प्रकारको जुन कुरा हुँदाहुँदै पनि यो सँगसँगै केही विरोधाभासी कुराहरू पनि बजारमा आइरहेका छन्। लोक संस्कृति, लोकदोहोरी अलिकति विकृति, अलिकति विसङ्गति मिसियो कि, अलिकति छाडा भयो कि भन्ने कुराहरू पनि आइरहँदा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले विकृति विसङ्गति न्यूनीकरण विभागै छुट्याएर यसलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। सक्दो हाम्रो संस्थाले जति एक खालले नैतिक रूपमा चाहिँ यसलाई चाहिँ एकदमै सभ्य भव्य मर्यादित हुनुपर्दछ भन्ने कुरामा हाम्रो संस्था अगाडि बढिरहेको छ र त्यसमा पनि आलाप दोहोरीले पनि पक्कै पनि यो कुरालाई मध्यनजर राख्नेछ भन्ने कुरामा म विश्वस्त छु। र यो सँगसँगै अलिकति जोडिरहेको कुरा आज प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्रीज्यू यहाँ भइरहँदा हुन त सम्बन्धित मन्त्रालयको मन्त्री नभए पनि क्याबिनेटमा भेट हुँदा कहिलेकाहीँ औपचारिक अर्थात् अनौपचारिक रूपमा हामी कलाकारहरूको र हाम्रो यो नेपालीको यो संस्कृतिको हिसाबले विशिष्ट प्रकारको यो लोकदोहोरीलाई पनि अझ सरकारले राज्यबाट पनि यसलाई व्यवस्थित गर्नका निमित्त अझ छुट्टै पहल गरिदिनका निम्ति विनम्रतापूर्वक म प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु। हामीलाई धेरै ठाउँबाट आउँछ, अलिकति केही कुरा लोक संस्कृतिमा अथवा लोकदोहोरीमा काहीँ कसैले गल्ती गर्दा बित्तिकै प्रतिष्ठानमाथि औँला उठाइरहँदा हामी निरे हुन किन बाध्य छौँ भने हामीले नसकेर होइन, कानुन त हामीलाई सरकारले त्यो खालको एक खाल आधिकारिकता नदिएको कारणले गर्दा केही सम्बन्धित हाम्रा ती व्यक्तिहरूलाई व्यक्तिगत पहुँच र एक खालको नैतिक रूपमा मात्र हामीले आह्वान गर्न पर्ने बाध्यता भएको कारणले गर्दा आगामी दिनमा जसरी चलचित्र बोर्डको सेन्सर बोर्ड भइरहेको अवस्थामा हामीलाई पनि प्रतिष्ठानलाई एउटा लोकदोहोरी र लोक गीतको पनि एउटा सेन्सर बोर्डको स्थापना गरी त्यसको चाहिँ नेतृत्व गरी जिम्मेवारी प्रतिष्ठानले गर्न तयार रहेको कुरा पनि माननीय मन्त्री मार्फत, मन्त्रीज्यू मार्फत म सम्बन्धित मन्त्रालयका आदरणीय माननीय मन्त्रीज्यूसम्म कुरा पुर्याइदिनका निम्ति पनि म अनुरोध गर्दछु।
आज असाध्यै रमाइलो कार्यक्रममा उपस्थित हुने मौका पाएँ। झलक भाइले अलि पहिले भेटेर जसरी पनि हाम्रो हौसलाको लागि आउनु होला दिदी भन्नुभएको थियो। मलाई पनि जसरी पनि जानुपर्छ भन्ने लाग्यो र म यो कार्यक्रममा आएँ। यो कार्यक्रममा आएर असाध्यै धेरै रमाइलो महसुस गरेको छु। राष्ट्रिय कलाकारहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई टिकट काटेर हेर्थ्यौँ हामीले, आज नजिकै बसेर हेर्न पायौँ, अत्यन्तै खुसी लागेको छ। यहाँहरू सबैप्रति म हार्दिक सम्मान छ, सरकारकै तर्फबाट पनि म सम्मान प्रकट गर्न चाहन्छु। र हामीले अलाप लोकदोहोरी गीत प्रतियोगिताले यसले एउटा महत्त्वपूर्ण अभिलाषाका साथ चाहिँ यो कामको प्रारम्भ गरेको छ। यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले राखेका अपेक्षाहरू पुरा हुन्, यहाँहरू आफ्नो मार्गमा सफल हुनुहोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूलाई दुई तिनवटा धेरै लामो भन्दैन, किनभने आजको यो कार्यक्रम सधैँ सङ्गीतमय छ, यो गीतमय छ। हामी खास गरी चाहिँ यहाँ कलाकारज्यूहरूका प्रस्तुतिहरू नै सुन्न आतुर छौँ, त्यस कारणले गर्दा म लामो कुरा बोल्दिनँ र म तिन चारवटा कुरा यहाँहरूसँग भन्छु। आलाप लोकदोहोरी घर भनेर यहाँ अगाडि ब्यानर टाँसेको छ। यो घरले देशैभरिबाट नयाँ नयाँ प्रतिभाहरूलाई प्रस्फुटन गर्ने, अझै बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका खेलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीसँग हाम्रो अगाडि रहनुभएका राष्ट्रिय कलाकारहरू यहाँ हुनुहुन्छ। तपाईँहरू जस्ता धेरै दशौँ सयौँ राष्ट्रिय कलाकारहरू उत्पादन गर्न, विकास गर्न सफल होस् यो घर, म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले हामी कहाँ सबै कुरा आयातित कुराले भाउ पाइरहेको छ बढी। नेपालको भन्दा इन्डियाबाट आएको गोलभेडा अझै धेरै बिकिरहेको छ, चामल अझै धेरै बिकिरहेको छ, उतैबाट आएको दाल अझै बढी बिकिरहेको छ। त्यहाँबाट मात्र नभएर अरू अरू युरोपियन कन्ट्रीबाट पनि आइरहेको छ। हाम्रो कला संस्कृति जुन आफ्नो नेचुरलपना हुन्थ्यो, हुनुपर्थ्यो, त्यो रिमिक्स हुँदै अगाडि गइरहेको छ। त्यसैले हाम्रो कला, हाम्रो संस्कृति हाम्रो सम्पत्ति हो। आज संसारका मान्छेहरू नेपाल हेर्न आउँछन्। संसारका मान्छेहरूले, धनी देशका मान्छेहरूको पनि सपना के हुन्छ अरे भने कमाउने, खाने, बाँच्ने, केही गरी जोगाउन सक्यो भने एकचोटि नेपाल हेर्न जाने भन्छन् संसारका मान्छेहरूले। नेपाल हेर्न आउँछन् भनेको के गर्न आउने भनेको त? खोला नाला हेर्न मात्रै हो त? पहाडमा हेर्नलाई मात्र हो त? पहाड हेर्नलाई पनि हो, खोला नाला हेर्नलाई पनि हो। अर्को कुरो हाम्रो कला संस्कृति हेर्नलाई पनि हो। हाम्रो लुगा, हाम्रो बोली, हाम्रो वेशभूषा, हाम्रो गीत, हाम्रो नृत्य, यी सबै कुरा हेर्नलाई पनि नेपाल आउने हो संसारका मान्छेहरू। त्यसैले हाम्रो कला, हाम्रो संस्कृतिको धरोहर अझ बलियो, अझै माथि उचाइमा पुगाउनलाई यो घर सफल रहोस्, म शुभकामना दिन चाहन्छु। र अलिअलि अलिअलि कला क्षेत्र, संस्कृतिको क्षेत्रमा हामी आफैलाई पनि धोई पखाली गर्नु छ। हामी आफै पनि अझै राम्रो सुधार हुन जरुरी छ। त्यो काम पनि यो घरले सफल गरोस् र हामी मात्रै नभएर हाम्रो समाजलाई पनि अझै धोई पखाली गर्न बाँकी छ। कहीँ जातपात विभेदको कुरा उठिरहेको छ, साना साना छोरीहरू बालिकाहरू बलात्कार गर्न मृत्युवरण गर्न परिरहेको छ। दाइजो नभएका कारणले गर्दा कतिपय ठाउँमा हाम्रा छोरी बहिनी दिदी बहिनीहरू अकालमै मृत्युवरण गर्न परिरहेको छ। यस्ता समाजका धेरै फोहोरीहरू छन्, फोहोरहरू छन्, यसलाई पनि धोई पखाली गर्नु छ। यसमा पनि यो घर सफल रहोस्, यहाँहरू यो दायित्व पुरा गर्न पनि सफल हुनुहोस्, म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो झलक भाइले मलाई अलि पहिलाको भेटमा भन्नुभएको थियो, हाम्रो कार्यक्रमबाट हामीले सफलता प्राप्त गर्न सक्यौँ भने हामी धेरै दूर दराजमा भएका गरिबहरू, आर्थिक अभावको कारणले, आमा बाउ नभएका कारणले, विभिन्न कारणले गर्दा लेखपढ गर्न नपाएका बालबालिकाहरूलाई उज्यालो शिक्षाको पहुँच बढाउने काम पनि हामीले गर्नेछौँ दिदी भन्नुभएको थियो। मैले यहाँलाई अहिले त्यो काम यहाँहरू साँच्चै सफल हुनुहोस्, म शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यो राष्ट्र निर्माण गर्ने हिस्सेदारी हाम्रो पनि छ, जिम्मेवारी हाम्रो पनि छ। जो हामी सबै त्यत्तिकै साझेदार छौँ हरेक कुराहरूमा यहाँहरू सफल हुनुहोस्, म शुभकामना यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र कला संस्कृति भनेको धेरै कलाकार साथीहरूले यसो अनौपचारिक भेटघाटमा पनि राख्नुहुन्छ। राष्ट्रका नेताहरूले, ठुला मान्छेहरूले जब पदमा पुग्छन् कलाकारहरूलाई बिर्सिन्छन्, जब चुनाव आउँछ कलाकारहरूलाई सम्झिन्छन्, अरू विभिन्न ठाउँमा कलाकारहरूलाई प्रयोग गर्छन्, तर निर्णायकमा ठाउँ बिर्सिन्छन् भन्ने धेरै गुनासो कलाकार साथीहरूले आज यहाँ त होइन बाहिर धेरै गर्नुहुन्छ मसँग। म यहाँहरूलाई भन्न चाहन्छु, सरकारको एउटा मन्त्रीको हैसियतले सरकारले यहाँहरूलाई सम्मान गर्छ, यहाँहरूको कला संस्कृतिप्रति सम्मान गर्छ, उच्च सम्मान प्रकट गर्छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र यहाँहरू केही साथीहरूले कुरा उठाउनु भएको छ, अनि अस्ति पनि केही कलाकार साथीहरूले कुरा उठाउनु भएको थियो, सङ्गीत विकास बोर्डको विषयमा सरकारले केही सोचोस् भन्नुभएको थियो। मैले एक दुई चरणमा यो ठाउँमा कुरा उठाइरहेको छु। विभिन्न खालको जस्तो चलचित्र विकास बोर्डलाई स्थापना गरेको छ, सरकारले सञ्चालन गरेको छ। यही हिसाबले अरू थुप्रै खालका बोर्डहरू पनि बनेर विकास भइरहेका छन्। खास गरी कला संस्कृतिभित्रको महत्त्वपूर्ण पार्ट भनेको सङ्गीत र सङ्गीतलाई सम्बोधन गर्ने राज्यको संरचना आवश्यक छ भन्ने कुरामा म कन्भिन्स छु र मेरो तर्फबाट सरकार समक्ष यो कुरा खेल निर्माण, यो कुरा पुरा गर्नका लागि आफ्नो भूमिका खेल्नेछु भन्ने कुरा पनि तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा मैले यसो सोचिरहेको, चामल उत्पादन गर्ने उद्योग उद्योग हुन्छ, उद्योगमा दर्ता हुन्छ, राज्यले पुँजी लगाउँछ। दाल उत्पादन गर्ने उद्योग उद्योग हुन्छ, उद्योगहरूमा राज्यले दर्ता गर्दा पुँजी लाउँछ, लगानी लाउँछ, त्यसलाई परेको अप्ठ्यारो सुन्छ। अनि गीत उत्पादन गर्ने उद्योग हुन्छ कि हुँदैन? सङ्गीत उत्पादन गर्ने उद्योग हुन्छ कि हुँदैन?
त्यसलाई उद्योगको मान्यता दिएर राज्यले प्रमोसन गर्नुपर्छ कि पर्दैन? अवश्य पनि पर्छ होला। आज संसारमा हामी सगरमाथाले चिनाए जस्तै संस्कृतिले पनि चिनिएका छौँ, हाम्रो गीत सङ्गीतले पनि हामी चिनिएका छौँ। यसतर्फ राज्यले अझै संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूसँग मिठो कुरा गर्न खोजेको होइन। राज्य स्तरमा कतै न कतै हुनपर्ने जति ध्यान कम दिएको जस्तो मलाई पनि महसुस भइरहेको छ। यहाँहरूले उठाएको कुरामा म यहाँहरूसँग एकबद्ध पनि जाहेर गर्न चाहन्छु र यसको पुरा गर्नलाई म यहाँसँग लागिरहने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले हामीले आर्थिक क्रान्तिको कुरा गरिरहेका छौँ। मैले त्यसलाई तपाईँलाई थोरै अनुभव के भन्न चाहन्छु भने, जति बेला हिजो बाली गएर लुगा सिलाउँथे मान्छेले, पैसा पाउँथेन लुगा सिलाए बाबत, धानहरू पाउँथ्यो, गहुँहरू पाउँथ्यो, अरू कुनै चिजहरू अन्न बालीहरू पाउँथ्यो। त्यति बेला गाउँमा दमाईहरूले लुगा सिलाउँथे, दमाईहरू लुगा सिलाउँथे, परियार जातिका मान्छेहरू लुगा सिलाउँथे। जति बेला लुगाको मूल्य, सिलाइको मूल्य तोकिन थाल्यो, पैसा पाउन थाल्यो, बजारमा त्यो चाहिँ मूल्य प्रतिस्पर्धा भएर जान थाल्यो, त्यति बेला अब लुगा कसले सिलाउने भयो भने श्रेष्ठ टेलरिङहरूले लुगा सिलाउन थाले, श्रेष्ठहरूले लुगा सिलाउन थाले, बाली गरेर लुगा सिलाउने दमाईहरूको परिचित गर्न सकिएन। जति बेला चाहिँ गाउँमा जुत्ता सिलाए बापत सार्की भएर अछुतो भए मान्छेहरू, त्यति बेला हाम्रै गाउँको सार्की दाईहरूले जुत्ता सिलाए। तर आज चाहिँ बाँसबारी छाला जुत्ता उद्योग सार्कीको होइन, अरूको जातिको मान्छे हो। जब छालाले बजारमा पैसा पाउन थाल्यो, जब छाला बजारमा प्रतिस्पर्धामा जान थाल्यो, जब छालाले मान्छेको जीवन परिवर्तन गर्न थाल्यो, त्यसपछि त्यो छालाकै नाममा अछुत हुनेहरूले आज छाला छुन पाउँदैनन्, छाला अरूले चलाउँछन्। त्यो छालाबाट उनीहरूले कमाएको पैसाले आज मुलुकको ठुल्ठुलो मान्छेहरू उनीहरू नै भएका छन्, उनीहरूले दर्जा पाएका छन्। आज गीत सङ्गीतको हिसाबले पनि त्यही हिसाबले हिजो एक किसिमले एउटा खालका मान्छेले संस्कृतिलाई बोकेर अगाडि बढे, तर आज ती खालका मान्छेहरूले आजको समय सापेक्ष संस्कृति गीतलाई पनि अगाडि लग्न सकिरहेको स्थिति देखिँदैन। त्यस कारणले गर्दा आज जो जो नयाँ पुस्ताहरू आउनु भएको छ, धेरै राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, धेरै यसलाई एउटा सम्भावना बोकेर अगाडि आउनुभएको छ। हिजो कोही बेला चाहिँ गीत गाउन लाज मान्न पर्ने, नाच्न लाज मान्नु पर्ने त्यस्तो खालको स्थिति थियो, लाज मान्ने त्यो मान्यतै दिएको थिएन, त्यसलाई एउटा इज्जत भ्यालु नै गरिएको थिएन। आज यो गीत, कला, संस्कृति, नृत्य भनेको असाध्यै राम्रो सम्भावना एउटा मर्यादित आफ्नो एउटा कामको हिसाबले अगाडि आइरहेको छ। सबै कलाप्रति म एकदमै सम्मान गर्न चाहन्छु, यहाँ सबै कलाकारहरूप्रति म यहाँसँग सम्मान गर्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, कला संस्कृति भनेको यहाँहरू एउटा जगेर्ना गर्ने कुरा होला, कहीँ कहीँले जीवनयापन गर्ने कुरा पनि होला। अर्को कुरा महत्त्वपूर्ण काम भनेको मुलुकलाई, राष्ट्रलाई संसारमा चिनाउने कुरा हो। त्यस कारणले पनि यहाँहरू धन्य हुनुहुन्छ, महान हुनुहुन्छ। यहाँहरूका सबै समस्याहरूप्रति म एकबद्ध जाहेर गर्न चाहन्छु। यहाँहरूसँग म हार्दिक सम्मान प्रकट गर्न पनि चाहन्छु। र अन्तमा यो अलाप दोहोरी घरको आज हामीले यसलाई उद्घाटन गरेका छौँ, यसको उन्नति प्रगतिको म कामना गर्न चाहन्छु। यो आज हाम्रो झलक भाइले यसलाई सुरुवात गर्ने धेरै चर्चा अघि आइसकेको छ। उहाँहरू साँच्चै धन्यवादको पात्र हुनुहुन्छ, झलकजी लगायत उहाँको टिम, म उहाँहरूको टिमप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। र यो झलक विभिन्न कला संस्कृतिहरूको झलक बनोस् र झलकहरूको पनि महाझलक बनोस्। म यहाँलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।